जलिसकेपछि एउटा यो जेनजीको फुच्चोले भने सुनि, ए यस्तो सिंहदरबार जलेर के भयो र, यस्तो सिंहदरबार त 5वटा बनाउला। त्यसले त्यो घरको इँटा मात्रै सम्झाएको छ क्या, त्यो फुच्चे हो नि बिचरा। त्यो इँटा जल्यो त अर्को इँटाको फेरि घर बनाए भइगयो नि भन्छ ऊ। सिंहदरबार जल्यो त यस्तो सिंहदरबार जति भए पनि जलाउला, कोही यहाँ के के बडा ठुलो आदर्श कुरा। अब त्यो फुच्चे न हो, जेनजी न हो बिचरा है। मैले त्यस्तो सुने अनि मलाई लाग्यो धिक्कार होस्, कस्तो कुपात्रको जन्म भएछ यो देशमा। उसले भन्ठान्यो त्यो इँटा जल्यो, त्यो पेन्टिङ जल्यो, त्यो त फेरि पेन्ट गरे भयो नि, त्यो कुरा त सही हो, तर त्यसो होइन।
हो
त्यति बेला पनि जलेको देशको अहिले दस्तावेज जलेपछि त प्रमाणले भन्छ नि त विदेशीले, प्रमाण भने के, खोइ तेरो सकली, तपाईँ नक्कली लाल पूर्जा लिएर गएर मालपोतमा जान सक्नुहुन्छ?
हो
सकली लाल पूर्जा लिए भन्नुहुन्छ नि, खोइ सकली लाल पूर्जा।
हो।
यसरी बुझ्नुहोस् कुरा।
भनेपछि यो पश्चिमाको डिजाइनमा भएको
आज होइन, आज होइन, निरन्तर तपाईँले स्वाभिमान राख्नुभयो, आन शान राख्नुभयो, नटेर्नुभयो, कैयौँ कुराहरू होइन भाइ, म आत्मनिर्भर हुन्छु, म स्वाभिमानी हुन्छु भन्ने आँट गर्नुभयो, तपाईँले दुःख पाउनुभयो।
यो सबै कुरा भएको अभिभावक राजसंस्था नभएर हो त विष्टज्यू?
हो हो बिल्कुल। त्यसो भएर त म भन्छु, हेर्नुहोस्, कुरा सुन्दाखेरि राम्रो हुने कुरा एउटा, सुन्दाखेरि जनताको छोरो राष्ट्रपति हुने कुरा नराम्रो होइन नि। कसले नराम्रो भन्छ यसलाई? संसारभरि त कति देशमा भएकै छ, हामी कहाँ मात्रै किन नहुने? राजै चाहिन्छ भने के हो? यो त स्वाभाविक जसले नि प्रश्न त कुरा के हो भन्ने कुरा जस्तो मैले भने नि,
जसले नै प्रश्न उठाउँछ। उनीहरूले यसैमा खेतीपाती गरिराखेका छन्, जनताको छोरा राष्ट्रपति हुन पायो, जनताको छोरा प्रधानमन्त्री हुन पायो भन्छ नि त।
त्यो भएर त्यो राष्ट्रपति साँच्चै अर्थमा राष्ट्रको पति भइदिएको भए, त्यो प्रधानमन्त्री साँच्चै अर्थमा जनताको प्रधानमन्त्री भइदिएको भए आज जनताले फेरि राजा खोज्नुपर्ने दिन आउँदैन थियो। हामी त सधैँ कराइराखेकै थियौँ, यो हुन्न है हुन्न है भनिराखेकै मध्येका हौँ हामी, अरूलाई चित्त बुझेको थिएन। आज कस्तो कस्तो मान्छेलाई पनि हो रहेछ भए, राजा त चाहिने रहेछ भन्न थाले नि। त्यो भन्न थालेको मैले भने हुनाले हो र ऊ भोग्दै गयो भर्खर। संसारमा मान्छेको ज्ञान दुई किसिमबाट, कि भोगेर पाइन्छ कि ज्ञानले पाइन्छ। अब ज्ञान भने अब त्यो हली हो, त्यसले ज्ञान पाउने कुरै भएन, त्यो हलो जोत्न मात्रै जानेको छ। नेपालको राजनीति स्तरहीन मान्छेहरूको हातमा छ, लुटाएको हातमा छ, फटाएको हातमा छ, वेश्यावृत्तिको हातमा छ, भ्रष्टाचारीको हातमा छ। अब त्यो कुरा गरेर साध्य छैन, अयोग्य र नालायकहरूको हातमा छ नेपालको राजनीति। त्यसकारण उसले त्यो बुझ्ने त सवालै भएन, उसको क्षमतै होइन त्यो। अब यो राजाको कुरा चाहिँ नि त्यसै राजा चाहियो भनेर मान्छेले माग्ने भन्ने कुरा होइन।
हजुर।
म भन्दैछु हाम्रा दुई देश भू राजनीति, उत्तर र दक्षिणको छिमेकी, हाम्रो आर्थिक क्षमता, हाम्रो सैनिक क्षमता, जो अहिले सेनाको कुरा बारम्बार बहुत धेरै आएको छ नि, हाम्रो सेनाको क्षमता, हाम्रो सेनाको हैसियत, हाम्रो चाहिँ नि राष्ट्रको प्रशासनको क्षमता, हाम्रो जनताको चेतनाको स्तर। हामी मासु भाते भन्छौँ नि, छाके ट्वाके भन्छौँ नि, एक छाके एक ट्वाके। चुनावको गफ किन गरिरहनुहुन्छ बेकारमा? त्यो छाके ट्वाके कि बन्दुक देखाएर दिन्छस् कि दिन्नस् वाला, तपाईँ बाध्य भएर भोट हाल्दै हुनुहुन्छ कि छाके ट्वाके मासु भात खानुहोस् दिनुहोस्, या सारी चोलो लाएर दिनुहोस् होइन, या अनगिन्ती गफ सुनेर दिनुहोस्, 4 बिघा जमिन दिन्छु, पम्फा देवीको सुन कानमा लगाइदिन्छु, के के हो जे जे भन, सिंहदरबारको कोठै दिन्छु भनेर लिनुहोस्। चेतनाको स्तरको कुरा मैले गरेँ, राष्ट्रिय चेतनाको स्तर होइन। यस्तै त हो नि, यहाँभन्दा बढी के हुन्छ र? बुद्धले पिएचडी गरेको थियो र भन्ने त प्रधानमन्त्री भएको देश हाम्रो, हाम्रो देशमा यस्तो यस्तो उत्पात हुन्छ नि। ल पढाएको छैन पढाएको छैन भन्छ, राजनीतिमा के को पढाएको छैन? बुद्धले पिएचडी गरेको छ,